पुनः यहाँलाई फेरि स्वागत छ। मर्कुस 4 अध्यायको हामी यो समय 26 देखि 29 पदसम्मलाई हेर्नेछौँ। हामीलाई खेती गर्न के के आवश्यक पर्दछ? परमेश्वरको राज्य केसँग तुलना गर्न सकिन्छ? मर्कुसको पुस्तक 4 अध्यायको 26, 27, 28 अनि 29 पद यहाँ यसरी लेखिएको छ। अनि उहाँले भन्नुभयो, परमेश्वरको राज्य यस्तो छ, मानौ एउटा मानिसले जमिनमा बिउ छर्छ अनि ऊ सुत्छ र उठ्छ। ऊ राति र दिउँसो अनि बिउ उम्रन्छ र बढ्छ। कसरी उसले जान्दैन, किनभने पृथ्वी आफैले फलाउँछ, पहिले पात, त्यसपछि बाला, त्यसपछि बालामा पुरा अन्न। तर जब फल लाग्छ तब उसले तुरुन्तै हँसिया लगाउँछ, किनभने कटनीको बेला आएको छ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ। विशेष गरिकन मर्कुसको पुस्तक 4 अध्यायको 26, 27, 28 र 29 पदमा हामीले त्यहाँ हेर्ने हो भने खेती गर्न के के आवश्यकता पर्छ? पहिला चाहिँ जमिन, त्यसपछि जमिनमा बिउ छर्ने मानिस, त्यसपछि बिउ छर्नको लागि बिउ, अनि त्यो बिउ कसरी उम्रिन्छ, टुसाउँछ, बढ्छ, पात लाग्छ, त्यो कसैले जान्दैन। परमेश्वर हुनुहुन्छ जसले असल वृद्धि गराउनुहुन्छ। परमेश्वर। अनि जमिन छ, मानिस छ, बिउ छ, परमेश्वर हुनुहुन्छ। तर अर्को एउटा कुराको आवश्यकता पर्छ, त्यहाँ सिजन, समय र अन्तमा हामीलाई स्किल अर्थात् हतियारको आवश्यकता पर्छ, जसले अन्नलाई काटेर भण्डारण गरेर भित्र्याउनको लागि। अब यसको आत्मिकी स्पिरिचुअल मिनिङ, आत्मिकी अर्थ चाहिँ यसो हुन्छ। जमिन जसको अर्थ नन बिलिभर्स, अइसाई मानिस, अनि हामी सबै विश्वासीहरू, हामी चेलाहरू, बिउ जो सुसमाचार हो, अनि परमेश्वर जो हामीसँग सहभागिता गरेर काम गर्नुहुन्छ, जो होली स्पिरिट पवित्र आत्मा, सिजन अर्थात् समय, अनि बिउलाई समयमा लगेर छर्नको लागि समर्पित हुनु पर्यो। विजडम अनि त्यो बुद्धि अनि त्यो स्किल प्रयोग गर्नको लागि हामी यहाँ हँसिया भन्दैछौँ, जसले नयाँ विश्वासीहरूलाई एकत्रित गर्दछ। त्यसै गरेर हामी फिल्ड वानमा प्रवेश गर्नेछौँ। हामी खाली जमिनमा प्रवेश गर्दा अर्थात् अइसाईहरूकोमा जाँदा, नन बिलिभर्सकोमा जाँदा, नन क्रिस्चियनकोमा जाँदा हामीले लैजानु पर्ने भनेको बिउ हो, जो चाहिँ परमेश्वरको सत्य र साँचो वचन। जब हामी त्यो वचनलाई लिएर जान्छौँ प्रियहरू, लुकाको पुस्तक 10 अध्यायमा हामीले हेर्ने हो भने, लुकाको पुस्तक 10 अध्यायको 1 देखि 11 पदमा हेर्ने हो भने, प्रभु येशू जान लाग्नु भएको गाउँ र सहरहरूमा अघिबाटै उहाँले 70 जनालाई तयार गरेर पठाउनु भयो। उनीहरूलाई भन्नुभयो, तिमीहरूले न त जुत्ता, न त झोली, न त तिमीहरूले लौरो केही नलिकन जाओ, अनि बाटोमा कसैलाई अभिवादन गर्दै अर्थात् घर घर पस्दै नजाओ। तपाईँ त्यसलाई पछि हेर्न सक्नुहुन्छ। हामी यसलाई यो तालिमको म्यानुअल मध्येमा, यो तालिमको तालिका मध्येमा यसलाई हामी के गर्ने के नगर्ने भन्ने बारेमा यहाँनिर फरक छुट्याउँछौँ। सुरुमा हामी देख्न सक्छौँ गो अर्थात् जाओ, दुई दुईजना गरेर जाओ, अनि प्रार्थना गर, अनि शान्तिको घोषणा गर, अनि त्यही घरमा बस, अनि त्यही घरमा खाओ र त्यही घरमा तिमीहरूले प्रार्थना गरिदियो, अनि त्यो घरमा कोही रोगी र बिमारीहरू छन् भने त्यसको खोजी गर, अनि उनीहरूलाई सुसमाचार सुनाऊ, अनि परमेश्वरको राज्य नजिकै छ भन्दै उनीहरूलाई बताऊ, अनि जसले तिमीहरूलाई अभिवादन गर्छन्। यो त भयो गर्ने। अब के नगर्ने अर्को हामी फरक निकाल्छौँ। लुकाको पुस्तक 10 अध्यायको 1 पददेखि 11 पदसम्म।
झोली नबोक अर्थात् पर्स नबोक, अहिलेको बुझ्ने भाषामा भन्ने भने वालेट अर्थात् पर्स नबोक, अनि ब्यागहरू नबोक, अनि तिमीहरू आफूले लगाएको जुत्ता अर्थात् चप्पल बाहेक अरू फेरि एक्स्ट्रा लिएर नजाऊ, अनि घर घरमा र बाटो बाटोमा अभिवादन गर्दै तिमीहरूको आफ्नो समय बर्बाद नगर भन्न खोजेको। अनि त्यहाँ गएर उनीहरूलाई तपाईँ र मैले शान्तिको घोषणा गर्नु यो अति आवश्यकता छ। To find a house of peace, अब शान्तिप्रिय घरको हामीले अब यहाँ खोजी गर्नुपर्छ। हामी यसलाई शान्तिप्रिय व्यक्तिको खोजीलाई ग्रिक भाषामा ओइकस भन्छ, OIKOS, ओइकस। ओइकसको अर्थ आफन्त, नातेदार, छिमेकी र घनिष्ठ मित्र अर्थात् कुटुम्बहरू हुन्छन्। यदि तपाईँले हेर्नुभयो भने बाइबलको खण्ड प्रेरितको पत्र 10 अध्यायको तपाईँले सम्पूर्ण खण्डलाई हेर्नुभयो भने त्यहाँ इटालीका पल्टन अर्थात् कप्तान कर्नेलियसलाई हामी देख्न सक्छौँ। कर्नेलियसले दिएको दान अनि भेटी र गरिबहरूलाई गरेको त्यहाँ सबै कुराहरूको बारेमा स्वर्गका दूत आएर याद गराउनुहुन्छ र स्वर्गदूतले भनेअनुसार कर्नेलियसले आफ्ना कामदारहरूलाई पत्रुस जो सिमोन चर्मकारको घरमा समुद्र किनारमा बसिरहेका छन् उनलाई लिन पठाउँछन्। जब पत्रुस आइपुगे अनि कर्नेलियसको घरमा आफन्त, नातेदार, कुटुम्ब, छिमेकीहरू भेला भएका थिए र पत्रुसले आएर जब सुसमाचारको वचनलाई उसले घोषणा गर्न थाले, प्रियहरू, त्यहाँ धेरैभन्दा धेरै अईसाईहरू, नन बिलिभर्सहरूले पवित्र आत्माको भरिपुरी पाए। र पत्रुसले भन्छन्, उनीसँग आउने यहुदी विश्वासीहरूलाई भन्छन्, अब हामी जस्तै पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा लिनेदेखि कसले रोक्छ? अनि पत्रुसलाई अझ केही दिन त्यहाँ बस्नको लागि अनुरोध गरियो र पत्रुसले ती पवित्र आत्मा आउनेहरू अर्थात् वचन सुन्नेहरू, विश्वास गर्नेहरूलाई बप्तिस्मा देऊ भनेर उनले अराए। हामी यहाँ देख्न सक्छौँ को बचाइए र को कसको घर शान्तिप्रिय घर भयो। म तपाईँलाई बताउन चाहन्छु स्क्रिप्चर प्रेरितको पत्र 10 अध्यायको 24 पद 45 देखि 48 पद। प्रेरितको पत्र 24 को, माफ गर्नुहोस्, प्रेरितको पत्र 10 अध्यायको 24 पद अनि 45 देखि 48 पद। यहाँ कर्नेलियस अनि कर्नेलियसको घर परिवार, कर्नेलियस र कर्नेलियसको घर परिवार अनि पर्सन अफ पिस अर्थात् शान्तिप्रिय व्यक्ति चाहिँ कर्नेलियस भए। प्रेरित 16 अध्यायको 13 देखि 15 मा हेर्ने हो भने प्रेरित 13 अध्यायको, माफ गर्नुहोस्, प्रेरित 16 अध्यायको 13 देखि 15 मा लिडिया र लिडियाको घर परिवार अनि हाउस अफ पिस अर्थात् पर्सन अफ पिस शान्तिप्रिय व्यक्ति चाहिँ लिडिया हुनुभयो। प्रेरित 16 अध्यायको 25 देखि 34 मा हेर्ने हो भने को बचाइए? झ्यालखानाको हाकिम र उनको परिवार अनि शान्तिप्रिय व्यक्ति चाहिँ झ्यालखानाका हाकिम भए। प्रेरित 18 अध्यायको 5 देखि 11 मा हेर्ने हो भने को बचाइए? क्रिस्पस र क्रिस्पसको परिवार अनि शान्तिप्रिय व्यक्ति चाहिँ क्रिस्पस भए। परमेश्वरले तपाईँ सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद।